तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्ने माओवादीको निर्णय, काङ्ग्रेसलाई राहत, नेकपा एमालेलाई आहत। रविबारे सर्वोच्चको फैसलामा हर्क साम्पाङका दुईवटा प्रतिक्रिया। यो देशमा कानुन छ र? कानुन भएको भए आज यस्तो हुन्थ्यो र? राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति र संसदीय दलको नेताको जिम्मेवारी डोलप्रसाद अर्याललाई सुम्पियो। रवि लामिछानेको सांसद र मन्त्री पद खारेज भएपछि सीके राउतले भने कमब्याक my hero. Chitwan क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सत्ता गठबन्धनको उम्मेद्वारको पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने बाटो खुल्यो। राज्यविहीन रवि फेरि उपनिर्वाचनमा उम्मेद्वार बन्न सक्छन् त? यस्तो छ प्रक्रिया। खेलकुद सदस्य सचिवको योग्यता पुरानै कायम गर्न अदालतको आदेश। त्यति बेलै भनिएको थियो रवि सांसदबाट हट्नै पर्छ, उपचुनावको झन्झटमा किन जाने। रासपाका कार्यवाहक सभापति अर्यालले भने जनतालाई नेपाली हुँ भनेर गर्वको साथ भन्न सक्ने बनाउनु छ। देशमा पश्चिमी वायुको सामान्य प्रभाव, आगामी 3 दिनसम्म देशभर मौसम कस्तो रहला यसबारे जानकारी। एकैपटक गुम्यो 32 दिनमै 4वटा पद। रवि लामिछाने भन्छन् म अनागरिक भइसके, मलाई प्रश्न सोध्नुको औचित्य छैन। के अब रवि लामिछाने नेपालमा बस्छन् त? यसबारेमा पनि सम्पूर्ण जानकारी। गृह मन्त्रालयले रविलाई दिएन पूर्व मन्त्रीको दर्जा। अन्तत गृहमन्त्री पद पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हाले। अब को बनाउँदैछन् गृहमन्त्री, यसबारे सम्पूर्ण जानकारी। देउबा ओली र प्रचण्डको प्रपञ्चमा रविलाई हटाइएको सामाजिक सञ्जालमा आरोप। चुनाव त रविले फेरि जित्लान् तर नैतिक प्रश्नले उनलाई छाड्ने छैन। र राष्ट्रपतिको निर्वाचन माओवादी निर्णयले एमाले असन्तुष्ट। प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्ने, माओवादीको सरकार राष्ट्रपतिमा राजनीतिक निष्ठा बाहिरको उम्मेद्वार काङ्ग्रेसलाई आशा। चुनाव त रविले जिते पनि अब गृहमन्त्री बन्ने सम्भव छ छैन, यसबारे जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिमै गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका दलसँग छलफल गर्ने निर्णय गरेको छ। हिजो शुक्रबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने निष्कर्षसहित काङ्ग्रेस लगायतका सबै दलसँग छलफल गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत दुई दल बाहेक सबैले दिएको कारणले राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्ने जिम्मेवारी माओवादी केन्द्रको रहेको निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले सबै दलसँग छलफल गर्ने र सहमतिका लागि पहल गर्ने निर्णय बैठकले गरेको बताएका छन्। उनले राष्ट्रपति चयनका लागि 25 फागुनदेखि 28 फागुनसम्म निर्वाचन हुने पनि जानकारी गराएका छन्। माओवादी केन्द्रको यस्तो निर्णयसँगै अर्को सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले असन्तुष्ट भएको छ। सत्तारूढ दलबीच भएको सहमति अनुसार राष्ट्रपति एमाले पाउनु पर्ने हो, तर प्रवक्ता महराले एमाले यसलाई धोका दिएको अर्थमा लिन नहुने बताउँछन्। काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाएको हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको निर्वाचन सहमतिमै गर्न 3 माघमा आफूलाई विश्वासको मत दिने दलका बीचमा छलफल गरेका थिए। त्यही समयदेखि एमाले प्रचण्डबाट असन्तुष्ट उत्पन्न भएको छ। सोही कारण प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पूर्व सहमति कार्यान्वयनका विषयमा छलफल हुँदै आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएकाले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने बताउँदै आइरहेका छन्। मिश्रित सांसद रहेकाले संसदको 5 वर्षे कार्यकाल सुनिश्चित गर्न र संविधानको संरक्षण र राजनीतिक दलबीच सहमतिमा सजगताका लागि माओवादीले राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिलाई नै जोड दिँदै आएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्ने भएका छन्। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनी पदमुक्त भएका छन्। स्वत पदमुक्त भए पनि उनले शुक्रबार बेलुका प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन्। अब गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहनेछ। बालुवाटार स्रोतले भन्यो, प्रधानमन्त्रीसँग गृह मन्त्रालय राख्दा सजिलो हुन्छ भन्ने सुझाव आएको छ। लामिछाने पदमुक्त भएपछि दाहाल र एमाले अध्यक्ष ओलीबीच शनिबार छलफल हुनेछ। त्यसपछि सत्ता गठबन्धनको बैठकमा यसबारे निर्णय गर्ने तयारी जुटेको छ। प्रधानमन्त्री नियुक्ति भएपछि दाहालले गृह मन्त्रालय आफैसँग राख्ने चाहना हुँदाहुँदै गठबन्धन दलबीच भागबण्डा मिलाउन लामिछानेलाई गृहमन्त्री नियुक्ति गरेका थिए। शक्तिशाली मन्त्रालय नराखेकोमा माओवादीभित्र दाहालको चर्को आलोचना भएको थियो। माओवादी सचिव लीलामणि पोखरेलले अब गृह मन्त्रालय माओवादीले राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री जुन पार्टीको हुन्छ त्यही पार्टीले गृह र अर्थ मन्त्रालय राख्नुपर्ने हो, अरू नभए पनि अब गृह मन्त्रालय प्रधानमन्त्रीले राख्नुपर्नेछ। दर्शक महानुभाव, नागरिकता विवादमा बर्खास्तमा परेका रवि लामिछानेको नाम गृह मन्त्रालयले पूर्व मन्त्रीको लिस्टमा पनि राखेको छैन। शुक्रबार 2079 दस 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता पुनःप्राप्ति गर्न आदेश दिएसँगै लामिछाने बर्खास्त भएका थिए। त्यस लगतै मन्त्रालयले उनको नाम गृह मन्त्रालयको वेबसाइटबाट हटाएको छ, तर उनको नाम पूर्व मन्त्रीको सूचीमा पनि राखेको छैन। पूर्व गृहमन्त्रीमा 2047 साल यता गृहमन्त्री भएका 20 जनाको नाम रहे पनि रविको नाम भने देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछाने गत पुस 11 गते उपप्रधान तथा गृहमन्त्रीको रूपमा शपथ लिएका थिए। उनी मन्त्रीको रूपमा 32 दिन मात्रै सरकारमा रहे। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले शुक्रबार रवि लामिछानेको नागरिकताको विवाद निरूपण गर्दै उनलाई नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा गर्न आदेश दिएको छ। यो आदेशसँगै लामिछानेले एकसाथ सांसद, उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र संसदीय दलको नेता गरी चारवटा पद एकैपटक चयन भएको छ। राजनीतिमा आएको 7 महिनामै हासिल गरेका यी चारवटा पदमा उनी पुनः फर्किन सक्छन् कि सक्दैनन्? संविधानविदहरूका अनुसार उनीमाथि यो बीचमा कुनै अन्य मुद्दा नलागेर विवादित अवस्था नरहे नयाँ नागरिकता प्राप्तिपछि फेरि राजनीतिमा फर्किन कुनै कानुनी बाधा पर्ने छैन। उनले नागरिकता प्राप्ति प्रक्रिया नै पूरा नगरी खारेज भइसकेको पुरानो नागरिकता प्रयोग गरेर विभिन्न गतिविधिहरूमा संलग्न भएकाले उनीमाथि गम्भीर नैतिक प्रश्न उठिरहने अवस्था यथावत नै छ। उनीमाथि अहिलेसम्म नागरिकता बाहेक अन्य विषयमा कुनै पनि मुद्दा अदालती प्रक्रियामा छैन। अमेरिकाको नागरिक नै रहेको अवस्थामा नेपाली राहदानी प्रयोग गरेको सार्वजनिक विवाद भने कायम छ। यदि राहदानी सम्बन्धी प्रश्न उठेर छानबिनको दायरामा परे उनी अहिलेका पदहरूमा फर्किन मुस्किल पर्नेछ, नत्र उनी नागरिकता प्राप्तिको प्रक्रिया पूरा गरेपछि उनले नेपाली नागरिकको हैसियत प्राप्त गर्नेछन्। त्यसपछि राजनीतिक गतिविधिमा संलग्न हुन पाउनेछन्। उनले अमेरिकी नागरिक भएपछि स्वत खारेजीमा परेको नेपाली नागरिकता प्रयोग गरेर राजनीतिक दल दर्ता, कम्पनी दर्ता, अचल सम्पत्ति खरिद, विवाह दर्ता समेत गरेका छन्। संवैधानिक विपिन अधिकारीले नागरिकता नलिएको बाहेक अन्य विषयमा अदालतले केही नभनेको अवस्थामा गृह प्रशासन र निर्वाचन आयोगले यसलाई कसरी लिन्छ त्यसअनुसार विषयहरू अगाडि बढ्ने बताएका छन्। उम्मेद्वार हुन अयोग्य भएको व्यक्तिले निर्वाचनमा भाग लिएकाले त्यसलाई अदालतले बदर गर्यो। अदालतले फैसलामा केही बोलेको छैन, प्रक्रिया नपुर्याएको भन्ने मात्रै हो। अधिकारीले भने अदालतले फैसला गर्दा कुनै पनि व्यक्ति अनागरिक हुने गरी फैसला गर्दैन, नागरिकताको सन्दर्भमा त्यति कार्य पनि गर्दैन होला। उनले पासपोर्ट लिएको गृह प्रशासन र चुनावमा भाग लिएको विषयमा निर्वाचन आयोगले कसरी त्यसलाई हेर्दैछ भन्ने विषय हो। अदालतको फैसलापछि गृह मन्त्रालयबाट बाहिरिएका लामिछानेले आफू अनागरिक भएको बताएका थिए। संविधानविद अधिकारीका अनुसार यो विषयलाई जसरी हेरे पनि रविको नागरिकताको विषयमा मात्रै अपवाद नभएको होइन। रविका जस्ता हजारौं केसहरू छन्। दोहोरो नागरिकता लिन पाइने देशमा रहेका हजारौं नेपालीले नेपालको नागरिकता बदर नगरी बसेका छन्। पछिल्लो 20-25 वर्षमा धेरै नेपाली विदेश गएर दोहोरो नागरिकता लिन मिल्ने देशमा बसेका छन्। अधिकारीले भने यस्ता हजारौं नेपालीले हजारी मानिसले नेपालको नागरिकता बदर नगरी बसेको अवस्था पनि छ। अदालतको फैसलाले लामिछानेलाई नयाँ नागरिकता लिने बाटो भने खोलेको छ।
दर्शक महानुभाव, त्यसगरी स्वतन्त्र मधेसको आन्दोलन छाडेसँगै मूलधारको राजनीतिमा उदाएको जनमत पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छ। तर सीके राउत नेतृत्वको सो पार्टीको सत्ता यात्रा पहिलो गाँसमै ढुङ्गा भए जस्तै भएको छ। सरकारमा जाने निर्णय गरिसके सङ्घीय सङ्घदेखि प्रदेशसम्म आफ्नो पार्टीलाई अप्ठ्यारो पार्ने काम भएको जनमतका नेताहरूले गुनासो गरेका छन्। जनमत पार्टीले प्रदेश र सङ्घमै रोजेको मन्त्रालय पाउन सकेन। सङ्घमा जनमतले उद्योग मन्त्रालय मागेको थियो, तर खानेपानीमा चित्त बुझाउन बाध्य भयो। उता मधेस प्रदेशमा पनि सीके राउतको पार्टीले सामाजिक विकास मन्त्रालय मागेको थियो, तर अन्तिममा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा चित्त बुझाउन बाध्य भएको छ। सरकारसँग 11 बुँदे सम्झौता गरी मूलधारको राजनीतिमा प्रवेश गरेर चुनावी मैदानमा होमिएका राउतले जनतालाई विभिन्न आश्वासन दिएका थिए। जनताको आकांक्षा पूरा गर्न सरकारमा जाने जनमतको घोषित नीति नै थियो। सोही अनुसार जोसुकैको नेतृत्वमा सरकार गठन भए पनि पार्टी सहभागी हुने भनेर सबैभन्दा पहिले जनमत पार्टीले गरेको थियो। सोही आधारमा कुन मन्त्रालय लिने भन्ने सम्मका सहमति पनि गर्यो, तर सहमति अनुसार जनमतले पाउने भनिएको मन्त्रालय न सङ्घीय सरकार दियो न त मधेस सरकारले। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने भएपछि उद्योग मन्त्रालय जनमत लिने सहमति भएको थियो। जनमत पार्टीले सोही अनुसार तयारी पनि थालेको थियो। उद्योगहरूमा अनुगमनदेखि लिएर उद्योग मन्त्रालयमा कसरी काम गर्ने भन्ने बारेमा पार्टीले रोडम्याप नै तयार गरेको छ। जनमतका उपाध्यक्ष अब्दुल खानले सहमति भए अनुसार मन्त्रालय नपाए खानेपानी मन्त्रालय अस्वीकार गर्ने भन्दै केही दिनसम्म पदभार गर्ने गरेका थिएनन्। प्रधानमन्त्री प्रचण्डसँग यो विषयमा नियमित छलफल पनि भयो, तर उद्योग मन्त्रालय नपाउने निश्चित भएपछि सरकारबाट बाहिरिनुको सट्टा जनमत पार्टीका खान खानेपानी मन्त्रालयमा पदभार ग्रहण गर्न बाध्य भए।